चाहिँ बुद्ध जयन्ती होइन, बुद्ध जयन्तीमा चाहिँ यसो बौद्ध त जानु पर्यो, कि स्वयम्भू जानु पर्यो, कि बौद्ध जानु पर्यो, कि गुम्बा जानु पर्यो होइन। आजको दिन त बौद्धै रमाइलो, स्वयम्भू रमाइलो, त्यही भएर बौद्ध जाने तर्खरमा छौँ। अहिले चाहिँ रातको 6 बजिसकेको छ। दिउँसो चाहिँ गर्मी लास गर्मी भएर दिउँसो चाहिँ कतै गएन। अहिले राति चाहिँ यसो घुम्नुपर्ने हुन्छ बौद्ध, के कस्तो माहौल चल्दैछ बुद्ध जयन्तीको होइन। तपाईँहरूले आज बुद्ध जयन्ती कसरी मनाउनु भयो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र यदि मेरो युट्युब च्यानल तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब भिडियो हेर्दै हुनुहुन्छ भने please like comment share subscribe चाहिँ अनिवार्य गर्नु होला भन्दै आजको भ्लग मैले यहीँबाट स्टार्ट गरिसकेँ। अब चाहिँ जान्छु बौद्ध, बौद्धमा गएर त्यहीँ भेट्नुपर्ने हुन्छ है। बाटोमा चाहिँ खासै भिडियो गरिन्न होला, सिधै गएर भेटिन्छ बौद्धमा। के लिएर आएको छ दान गर्नलाई तिमीले, ल भन त।
हल्का चानचुन पैसा ल्याएछौँ। अनि अब यसो बत्ती बाल्नु पर्यो। आज बुद्ध भगवान्को जन्मदिनको दिन।
आज त माथि चढ्नै दिँदैन रहेछ।
आज अलि भिडभाड बढी हुन्छ।
ए
ओ my God, त्यहाँ त के भयो?
हामी चाहिँ राति रातिको समयमा आएको। यहाँ एकदम मान्छेको क्राउडले गर्दा बाटो जाम भइरहेछ। अब फुच्चा फुच्ची पनि कस्तो दामी रमाइलो गर्दैछ त।
ओहो, के हुँदैछ यहाँ?
कहाँ कहाँ
उता खै के हुँदैछ खै?
खै हेरौँ न के हुँदैछ, हामी पनि जाऊँ न।
त्यो मन्त्र सन्त्र फुक्दैछ
मन्त्र सन्त्र तन्त्र मन्त्र लाएर के मान्छे जम्मा झगडा पऱ्यो क्या हो है?
के? ए होइन होइन, गाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।
गीत गाउँदै खै हामी पनि जाऊँ।
अँ, गीत गाउँदै, गीत गाउँदै। त्यो के अरे सौला हानेर क्या।
ए ओ दोहोरी हान्दैछ क्या हो?
होइन होइन, त्यो तामाङ के अरे क्या, डान्स होइन।
तामाङ सेलो हो र? ए यस्तो भन्छ। खै खै ए तामाङ सेलो हो, तामाङ सेलो। अलि बाटोमा भयो कि अलि एक ठाउँ टक्क बसेर हान्नुपर्ने। ओ बौद्धमा कस्तो दामी देखिरहेको यार, ल
फेरि दिउँसो
यस्तो दामी देखिरहेको छ, बत्ती लाइट साइट देखिरहेको। आइ आइ हात बल्ने केटा जाऊँ यार, जाऊँ अब। ओ मासतिर टपतिर गएर चिया खानुपर्छ।
आइस हुन्छ, गेडा हुन्छ।
सुन्यो, खोकी लागेको?
ए
खोकी लाग्यो भने चाहिँ बबल टी खाऊँ भनेर हुन्छ।
तपाईँ सुन्नु, म खान्छु कि
आमा यो बाटो कहिले खुल्ला होला र हामी अगाडि जाउँला। बबल टी होइन भाइ, डबल टी खाऊ तिमी।
नखाने
जाऊँ न त ऊ माथि रुपटपतिर।
माथि जाउँ न त। कहाँ जाने कि अस्तिको ठाउँ जाने?
अस्तिको ठाउँ नजाने, राम्रो पनि छैन।
ए आजमै
ऊ माथि यता माथि जाऊँ, यो माथितिर यो दुइटामा एउटा जाऊँ होइन।
This is expensive होइन?
This is more like expensive त्यो A this is expensive, this is little bit expensive यो त्यो पनि हुन्छ।
होइन, this is more तर यहीँ जाउँ सकिँदैन।
साकुरामा माथि रुफटपबाट यसो यो हेर्न जाने हो, जानलाई प्याक भयो भने त फर्केर आउने हो, यति चाहिँ ग्यारेन्टी हो।
प्याकै प्याकै होला अब।
मान्छेको क्राउड यस्तो छ कि अगाडि पनि जान सकिन्न, पछाडि पनि जान सकिन्न हामी होइन। हामी बिचमा एकदम स्लो मोसनमा सुस्त सुस्त तरिकाले हिँड्दैछौँ, यस्तै चलिरहेछ। ए लास्ट प्याक।
साठी
यो चाहिँ एकचोटि घुमाइदिउँ न यार,
होइन होला।
घुमाउनु पऱ्यो नि त।
वाउ, लाइट आयो, बत्ती आयो, वाउ।
ओ अहिले त चिलिक्क टल्केको देख्छ नि यहाँ यार। हामी पनि
ल सुन्नु न,
साकुरा जाने, ल साकुरा जाऊँ न। साकुराको यात्रा, साकुरा जाऊँ, साकुरा। खालि जाऊँ कि जाऊँ भन्छ, कहाँ जाऊँ यार?
अर्को ठाउँ जानु।
अर्को ठाउँ त जाने हो कि अब जाने होइन गाइज। हामी चाहिँ अहिले कहाँ आएछौँ भन्दाखेरि बौद्धको भ्यू हेर्न आएको। यो चाहिँ हाम्रो पाडे भाइ, खालि जाम जाम मात्रै भन्छन्। यतापट्टि हाम्रो बौद्धको भ्यू हेर्न फरेनरहरू पनि आएको छ। अनि यहाँ चाहिँ म छु, कफी खाएर सक्यो।
होइन होला।
अब बौद्धको भ्यू सर्लक्क देखाइदिउँ। यस्तो दामी छ, जुम गरेर देखायो भने मजा आउँछ होला। यस्तो खतरा छ बौद्धको भ्यू। तल मान्छेहरूको चापाचाप पुरै ठेलम ठेल पेलम पेल छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ यात्रातिर। यात्रा हाम्रो कहाँ हुन्छ भाइ?
के भन्नु
किमा नुडल र मोमो खाने विचार भएको मान्छे उयो हो होइन। मेरो पनि यसो बौद्धको यस्तो भ्यू निकालिदिउँ न एकचोटि।
आउँदैन
आयो त। अनि यो चाहिँ जापानिज रेस्टुरेन्ट है। हामी चाहिँ जापानिज रेस्टुरेन्टको केही कुरा हामीलाई थाहा पनि छैन, खानेकुराको नाम पनि थाहा छैन। एउटा सुसी हो कि के भन्ने चाहिँ थाहा छ होइन। त्यो पनि लास्ट महँगो कति रे? हजार हजार हजार।
500।
आमामा, हजारको सुसी खानुभन्दा त 250को किमा नुडल खानु राम्रो होइन। त्यहाँबाट एउटा एक प्लेट मोमो 250को खायो भने 500 पुग्ने रहेछ। हेर्दा बजेटको एकदम मात्रा कम छ, त्यही भएर एकदम कन्ट्रोल गरी गरी खानुपर्छ बजेट चाहिँ होइन। बजेट पनि एनालाइसिस गर्नु पऱ्यो नि त होइन। त्यही भएर यो बौद्धको भ्यू हेरेँ एकछिन मान्छेको क्राउड देखाइदिन्छु।
अनि अरू
यतापट्टि क्राउड छ, यतापट्टि त्यतिको क्राउड छ होइन। म चाहिँ छतमा बसेर भिडियो बनाउँदैछु अहिले। मस्त एकदम चिल हावा आइरहेछ, चिल हावा आइरहेछ। मान्छे दौडिने र मान्छे कुद्ने कार्यक्रम हुँदैछ उतापट्टि। हाम्रो भाइ चाहिँ हाँसेको हाँसेको छ। किन हाँसेको तिमी खासमा? के कुरामा हाँसेको ल भन्नु पऱ्यो।
भयो के
ल अब चाहिँ यहाँ हाम्रो यात्रा बौद्धको भ्यू हेर्ने। चिया पनि सकेछ यार, एक थोपो पनि छैन। अब चाहिँ लाग्नु पऱ्यो केमा नुडल खान। यहाँ हो क्यास काउन्टर, यहाँ रहेछ। बिल तिर भाइ, बिल तिर, झ्याप्प पैसा तिर। जापानिज खाना है यो चाहिँ के के हो मलाई पनि थाहा छैन। यो चाहिँ मलाई यो एउटा चाहिँ थाहा छ, सुसी। यो सुसी होइन त होइन?
हो होइन
ए सुसी भनेको यो चाहिँ हो है, यो सुसी। अहिलेसम्म जापानिज खानाको नामै थाहा छैन, सेम सेम देख्छ। यो यस्तो पल्टाइराखेको छ होइन, त्यही भएर यो सुसी त यो रहेछ। यो पनि सुसी जस्तै देख्छ। अनि
मलाई यस्तै लाग्छ कि।
यो चाहिँ के हो मलाई पनि थाहा छैन। जापानिज खाना कहिले खाएको भए पो थाहा हुने। यस्तो त अब हाम्रो बिल तिर्ने भाइ चाहिँ यहाँ छ, टन्न बिल तिरेर आयो भाइ। हाम्रो चाहिँ यात्रा अब तल छ, तल एउटा एकदम दामी इन्भाइरोमेन्ट छ क्या, म देखाइदिन्छु होइन, हल्का मात्र देखाइदिन्छु। देखाउन मिल्छ कि मिल्दैन थाहा छैन, तर कसम ओ my God क्या दामी पेन्टिङ यार। सी you again. एउटा दामी छ कि यहाँ, त्यो चाहिँ देखाउनै पर्ने हुन्छ मैले होइन। मलाई त लास्ट यो चाहिँ मोनास्ट्री भन्दा नि हुन्छ यो होइन, गुम्बा के। कसम यस्तो दामी छ नि यार, यस्तो प्रिटी, यस्तो दामी छ कसम यार। म त फ्यान भएँ यार भाइ, हेर्न कस्तो दामी मेडिटेसन गर्ने ठाउँ यार।
मेडिटेसन ठाउँ हो क्या
आमा एकचोटि फोटो हानौँ नि एउटा। यताबाट हेर्न मान्छे, आमा यहाँ हक गर्ने कार्यक्रम हुँदैछ। ल बत्ती लाइटवाले हेर्न कस्तो दामी देखेको। हामी चाहिँ कहाँ जाने त भाइ अब?
अब बाटै बाटो घरै घर।
बाटो बाटो जाने कि
अब नुडल सुडल के के खाने रे
कहाँ खाने हो खासमा?
त्यहाँ भित्र छ,
भित्रपट्टि कि बाहिरपट्टि?
भित्रपट्टि सस्तो सस्तो मस्त राम्रो
सस्तो मस्तो भन्नु पनि राम्रो र सस्तो दुइटै चाहियो होइन।
हिँड्नु न चेक गर्दै
ल चेक गर्दै खाँदै जाऊँ होइन। हामी चाहिँ बौद्धको, ए बौद्ध त एक राउन्ड मार्नु पऱ्यो नि त भाइ यार, हामीले 3 राउन्ड त मार्नुपर्छ नि त अनि।
पर्दैन।
पर्दैन? किन डोनेसन बक्स डोनेसन हान्दा पनि कसैले छ भने के
एक त्यो गर्ने हो क्या, के भन्छ, बिजोर बिजोर रन हान्नुपर्छ क्या।
एक राउन्ड पनि हानेको छैन त हामीले।
एक रन हान्यो त अब जाने बेलामा खाइसकेपछि पचाउनलाई 3 रन हान्नु।
3 राउन्ड हान्ने, लास्टमा 3 राउन्ड हानेर जाने यो भित्र यो रेस्टुरेन्टमा।
त्यो अँ भित्रबाट लस्कर
ए भाइ त यार महँगो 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 रेस्टुरेन्टमा ल्याउँछ यार। यो त अस्ति हामी आएको गल्ली उतापट्टि है।
त्यो त अस्ति माथि रेस्टुरेन्टमा
यतातिर शेर्पा रेस्टुरेन्टहरू छ कि। यो के हो?
हो त्यो
यो यही हो
अस्ति हामी गएको हेडफोन।
उयो माथि होइन। त्यो दिन त लास्ट महँगो पनि मिठो पनि थिएन है। त्यही भएर अब चाहिँ किमा नुडल खानलाई यो गल्लीभित्र लाँदैछ।
अब चाहिँ क्यान्टिन।
यो त क्यान्टिनमा यो त चोर गल्ली जस्तो छ।
ए
यस्तो सर्ट लाउनु मन लागिरहेछ मलाई। केटीको मात्रै देख्छु, केटाको चाहिँ छ कि छैन। किमा नुडल त के हो त यार, भातको साटो यति आएको छ त। थोरै हो त यो। अनि
निस्कनु कालो सकी मुनि छ।
अनि हट सस छैन?
होइन, त्यो ल्याइदिनु न।
ए सबै मुनि छ? ए मुनि छ, ल ठिक छ। ल ल चपाउँछु अनि त्यसपछि थाहा हुन्छ अनि भन्छु ल। मलाई हो हट सस, हट सस चाहिएको थियो मेन त। ल एक बड्को छ त आम्मा यार, यो त के हो यो?
यही खाने त कति दिन भयो भनेको, किनभने खाने खाने खाने
तर यो चाहिँ साग चाहिँ थोरै दियो कि,
के होइन, यो त्यो नै हो।
यो अलि यो धेरै दियो।
जुत्ता भन्दा ठुलो आउँछ, ठुलो अहिले त बल पनि ठुलो छ।
ल खाऊ न त पहिला ट्राई गर। म मुस्नु थालौँ। ल ल भिडियो गर, ल म मुस्छु।
पहिला मुस्नु न हो, मुस्नु मुस्नु
पिरो कति खाने?
हाल्नु न।
लास्टमा खानु। पिरो अमिलो। ए भित्र रहेछ नि त सब। अब खतरा कलर ल्याउनु, तर किमा चाहिँ थोरै दिएको जस्तो लाग्यो।
खाने बेला कम्प्लेन गर्ने होइन क्या, खाने हो कि खाइसकेपछि ओपिनियन दिने हो। क्या भ्लगर बनेको अरे त्यो।
साग चाहिँ हरायो यार, साग भोलि ल्याउनु पर्छ।
आम्मा हाल्नु हो एक बाइट,
कति छ त यहाँ हेर्नु
एक बाइट हाल्नु न, खानु अनि खान नखाने मान्छे
ल, हेर्नु उहाँको चाहिँ यार। खाइ ल
खानु ल, म हेर्छु ल।
कोरेदियो एउटा, खाइ ल भन्ने दिन्छ नि गाई, खाइ ल भन्दैन।
आम्मा त्यसरी काट्ने बानी चाहिँ मन पर्दैन फेरि मलाई। खाएपछि सबै खानु पऱ्यो है।
चाउमिन खान्छ स्वारेर तान्ने कहाँ हुन्छ?
सर र तान्ने त हो नि अनि।
मोमो खाने होला, मोमो खाऊ न त, मोमो खाउने भने
हजुर म यहाँको सिमोमो, ए सिमोमो चाहिँ मिठो हुन्छ है।
सिमम नखाने त किमा नुडल खायो भनेर देख्नलाई हो कि यो। यत्रो बड्को सखा पारे यार तिमीले यार, यार एक्लै
ए अँ अब पेट पेट
थोरै हो त यो, सानतिनो कराई नै हो यो।
आधी पनि खाएको छैन। फर्काउनु न क्यामेरा, फर्काउनु। अन्त्यकालीको छ क्यामेरा, फर्काउनु न।
मेरो त यो त किमा नुडल खाएको भनेर निशानी हो कि, किमा नुडल खाएको थाहा हुनु पऱ्यो नि त नि, त्यसको निशानी हो। यस्तो धेरै मान्छे छ ऊ परदेखि ऊ परसम्म मान्छे छ, कुनै सिट पनि खाली छैन। आमा के साह्रो मान्छे यार। आज बौद्धमा के अरे बुद्ध जयन्तीको उपलक्ष्यमा किमा नुडल हानिदिइहाल्यो। अब के मासु खानु नभने आज त खाइदिइहाल्यो, अब छोडिदिउँ। अहिले चाहिँ जे होस् मान्छे कम भएछ नि अहिले यता पनि।
बेलुका भयो, घर जाने टाइम भयो अब आनन्दले।
घर जाने टाइम। अघि त मैले के त्यो भाइ त तिमीसँगै आएको तिम्रो साथी होला भनेर उसलाई पनि किमा नुडल खाऊ न भाइ भनेको होइन, नखाने दाइ भन्छ फेरि होइन।
होइन
अनि त्यसपछि ल किमा नुडल नखाने भाइ अब सिमोमो मगाइदिउँ भनेर त्यही भएर भने हो कि मैले तिम्रो साथी होला भने लास्टमा होइन रहेछ।
ए होइन होइन, त्यही त तपाईँ टोइलेट जानु भएको थियो, कोही पनि थिएन, खाली थियो।
ए
अनि बसौँ ब्रदरले, अनि बस्नु बस्नु खाली नै हो भनेको, अनि त्यो भएर
मैले तिमीले बोलायो होला तिमीसँग बस्न आयो होला भनेर कि
अब मैले तपाईँ आउनु साथ भने होइन, अनि ठाउँै थिएन, त्यही भएर बोलाएको भनेको।
ए मैले त अझ किमा नुडल खाऊ न भाइ यसैमा खाऊ भनेको होइन, होइन दाइ नखाने भन्यो।
ठिकै छ।
यो के अरे आमा बेकरी,
आमा बेकरी, स्पेसल बेकरी
कफी पनि पाउँदो रहेछ। हामी चाहिँ स्पेसल आमा बेकरीमा आएको होइन। तिमी के खाने चाहिँ विचार गर्दैछ भन न पहिला।
लाभा केक,
एउटा लाभा केक अनि अरू के खाने?
त्यति हो। चोको चिप कुकिज तपाईँ किन्ने त सबै खाने हो।
त्यो त कुकिज त मिठो छैन कि अहिले,
आज मलाई डायबिटिज हुन्छ क्या तपाईँले धेरै खायो।
त्यस्तो नभन्नु न। यो बनाना केक खाऊँ एउटा, अनि यो के अरे लाभा केक, लाभा केक र बनाना केक।
अनि चक्लेट चिप खाने
तिमी खाऊ, म त नखाने। खाने तिमी? ल अर्डर गर्नु त नि, ल पैसा तिर।
तपाईँलाई के अरे बनाना ब्रेड, बनाना केक, डोनट्स खानु हो तपाईँले?
यो चाहिँ के हो यार, यत्रो बन डोनट्स होइन, चिया खाने, चिया अर्डर गर्ने हो।
हट चक्लेट खानु के?
हट चक्लेट नखाने कि म?
के भित्र हेर्नु नि त, भित्र बसेर अर्डर हाल्नु।
ल भित्रै बसेर अर्डर हाल्नु। यो चाहिँ आमा बेकरीको इन्ट्रेन्स हो होइन।
सिट
अनि यहाँबाट चाहिँ हाम्रो फोटो पनि दामी आउँछ जस्तो लागिरहेको छ, भिडियो पनि दामी आउँछ यहाँबाट त, यस्तो दामी आउँछ है।
हामी यहीँ बस्नु ल। Blog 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 blog
blog blog blog भित्र लास्ट गर्मी छ यार भाइ यार।
गर्ने छ त यहाँ हेर्नुहोस् भेन्टिलेसन।
ए बस्नु ल
वाउ
भेन्टिलेसन।
खैतास
आमा बेकरीको आइटम चाख्न आएको हामी आज।
गर्मीले मर्न आँटिसक्यो म।
मेनु चाहिँ यत्रो दुईवटा आउँदो रहेछ त भाइ यार।
आइस तपाईँलाई घर चिसो हुँदैन होइन?
मलाई त गर्मी पो भइरहेछ भाइ, चिसो लागिरहेको, चिसो हुँदैन कि मलाई आज।
चिसो हुँदैन र चिसो खानेकुरा हुँदैन।
चिसो हुने भए के खानु,
त्यसो त हट चक्लेट खानु ठिक्क हुन्छ।
म त मिल्क टी खाने भाइ।
हट चक्लेट खाने कि हट चक्लेट
होइन आमामा पैसा हेरौँ, पैसा 200 149।
ठिक छ, ठिकै हो। हट चक्लेट
सस्तो मस्तोमा म गरिब मान्छे हो कि भाइ यार, तिमीले किन यार त्यस्तो यस्तो गरिब मान्छेले यत्रो यत्रो महँगो चिज नखाऊ भन यार।
जाउँ भित्र जानु। ए होइन होला, होइन होला, त्यसो त
अमेरिकानो मलाई त दुध चिया भयो भने पुग्छ।
खाइसक्यो खाना, अलि पचन क्रिया खान्न यार, खाइसक्यो तपाईँ यार।
के यार भाइ यार, यस्तो महँगो महँगो खानेकुरा नभन्न यार, म गरिब भइसकेँ यार।
Do not discriminate.
औकातभन्दा बाहिर कुरा नगर्नु नि यार भाइ यार, मेरो औकात छैन यार।
गरिबी भएर फेरि त्यस्तो कुरा नगर्ने यार।
ल छिटो मगा न है, के खाने खै?
त्यही त, तपाईँ के दुध चिया हो?
दुध चिया नै खाऊँ न। दुईवटा नेपाली मिल्क टी होइन, अनि त्यहाँबाट के बनाना केक एक स्लाइस, अनि त्यसपछि लाभा केक एउटा,
दुईटा मिल्छ। बनाना केक एक स्लाइस, चोको लाभा एउटा, हजुर, अनि त्यसपछि एउटा चक्लेट चिप कुकी गरिदिनु।
अनि चक्लेट चिप कुकिज
कुकी
यति नै हो।
हजुर
मिल्क टी दुईवटा अनि बनाना ब्रेड एउटा, चोको चिप्स कुकिज एउटा, अनि कोक पनि भन्नुभयो अरू बनाना ब्रेड र चोको चिप्स भन्नुभयो, चोको लाभा।
हजुर, चोको लाभा हजुर।
Choco lava. Thank you very much. Order दामी लियो भाइ, पैसा गन, अब पैसा निकाल। कस्तो सेतो आएको यो रुमभित्र त लाइटले होला।
लाइट ओ
ओइ लडे भनेको
गोल्डेलाई मान्छे उतातिर
सम्हालिन्छ कहिले। यो चाहिँ आमा बेकरी रे, बौद्धको आमा बेकरीमा आएका छौँ हामी होइन। अब के के खाइन्छ त्यहाँ खाइपी गरेर अब लागिन्छ घरतिर। म त आजकल त दारीजुङ्गा काटेर भाइ, अब दारीजुङ्गै काटेर बस्नु पऱ्यो, यो चिन्ते हुनु पऱ्यो।
यो खाने क्या तपाईँ बरु ब्राउनी थाहा छ होइन?
दारीजुङ्गा के ब्राउनी नखाने? नखाने मलाई त।
अरू के मिठो लाग्छ? यहाँ त खास गरी डोनट पनि यस्तो मिठो लाग्छ, तर अलिक बढी हुन्छ क्या त्यो किमा नुडलले बढी हुन्छ क्या।
डोनट त मिठै हुन्छ,
अब मासु र अब मिठाई
तर एउटा कुरा है, महाकसम 180को किमा नुडल त यार अरू ठाउँमा खायो भने 800को होला, ठ्याक्कै दुई प्लेट।
के अँ हो,
कत्रो बोलमा दिएको, यत्रो कराई जत्रो दिएको क्या।
तपाईँलाई सस्तो मस्तो राम्रो चाहियो भने त नि लगेन त, लगेन तपाईँले राम्रो ठाउँमा कस लाग्छ।
टेस्ट पनि छ, टेस्ट पनि छ भने अर्डर भइसक्यो हाम्रो। Thank you, लानुहोस् ल।
अनि यस्तो राम्रो ठाउँमा किमा नुडल खाने भनेर अनि
किमा नुडलको चाहिँ गाई तपाईँहरू पनि किमा नुडल खान चाहनुहुन्छ भने बौद्धको ठुलो ठुलो त्यो अग्लो अग्लो टप भ्यू भएको रेस्टुरेन्टतिर कतै नजानु। त्यहाँ किमा नुडलको प्राइस मात्र हाइन्छ, क्वालिटी पनि छैन, नुडल पनि थोरै दिन्छ। आज मैले जुन ठाउँमा खाएँ त्यो ठाउँमा चाहिँ यस्तो दामी किमा नुडलको त कुरै छोड्नु, यत्रो बोलमा दिँदो रहेछ 180 मात्रै भनेपछि माथि रुफटपमा गएर खायो भने लगभग लगभग दुई प्लेट भनेको 850 900 रुपियाँको किमा नुडल 180 रुपियाँमा पाउँदो रहेछ। ठ्याक्कै कहाँ भने कहाँ हो लोकेसन?
भन्नु त फुलबारी फुलबारी भन्नु, तर फुलबारी नपुग्दै यता अर्कोवाला फुलबारी, लामो प्यासेजवाला फुलबारी र ठ्याक्क गेटको यतापट्टि राइट साइडपट्टिको गल्लीमा
त्यहाँ गल्लीमा चाहिँ वरदेखि परसम्म लाइनै पुरै बस्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ पाउँदो रहेछ किमा नुडल। अब किमा नुडल खान पाउँदै आउनुपर्छ, हामी दुईजनालाई पुग्ने रहेछ।
पुग्छ, मजाले पुग्छ।
अब त्यही गर्नुपर्छ।
बेसर भोक लागेको बेला अझ एकजनाले एउटा त पुरी खायो भने त आनन्द दिनभरि पुग्यो।
कति बज्यो अहिले त?
8:30।
8:30 भइसक्यो। तर कस्तो गोरो आइरहेछ कि के अरे त्यो डिजे ओस्मोले खिचेको जस्तो देखिरहेछ। अर्डर आइपुग्यो हाम्रो होइन। खै भाइको चाहिँ के के अरे लाभा र कुकिज, लाभा केक र कुकिज रे, नेपाली चा। मेरो चाहिँ यहाँ केक आएको छ। यो के चम्चा सम्चा के दिएको यार, नेपाली हो नि, यसरी हातले टक्क समातेर ड्याममा।
नो नहाल्ने झर्छ के सबै।
यसरी उठाएर यसरी पत्लो खालको, तर टेस्ट त रहन्छ यार। हत्तेरिका।
चिनी छैन।
चिनी केक त मिठो रहन्छ यार भाइ यार, केक त मिठो रहेनछ।
तपाईँको पेट फुल भएर क्या,
बरु त्यो क्यारेट केक चाहिँ मिठो थियो कि, यो त मिठो थिएन। यसरी चियामा चौपालेर खायो भने के होला? क्रिमै क्रिम रहेछ नि त होइन यसमा त यार।
चक्लेटै चक्लेट छ क्या।
खै देखाउँदा कोट्याएर ओइ खतरा रहेछ नि त। अर्को पनि मगायो नि त।
हो
दिदी त सुन्दै सुन्दैन नि यार दिदी।
यस्तो मिठो हुन्छ। यस्तो अरू बिजी छैन आज, मान्छे नै मान्छे।
आज त मान्छे मान्छे छ नि त होइन। बिचरा काम गर्नेहरूलाई पनि लास्ट दुःख छ भाइ।
दिदी
लाभा केक एउटा कि हजुर
40 40।
40 40। यस्तै पनि बसेर खाएको मजा आउँछ नि यार। सब पोख्यो मानिस।
सिङ्गापुरमा यस्तैमा बस्थ्यो क्या, सबजना भित्रसँग बसेको।
मलाई त अझ सबभन्दा त त्यो बार छैन, बारमा अग्लो कुर्सीमा बारमा टक्क बस्नु नि, त्यसमा खुब मजा आउँछ कि। म त प्रायः जस्तो रेस्टुरेन्टतिर गयो भने त्यो बारको ठुलो उसमा बारमा टक्क बसेर चिल पारेर बस्नु रहेछ। खाने चाहिँ फेरि केही होइन, एउटा चिज हो के भन्छ रेड बुल यत्रो ग्लासमा हालेर होइन, त्यो हो नि त रमाइलो भनेको। अनि यो भित्र त नि क्रिमै क्रिम छ त अनि।
ठ्याक्कै भोल्केनोको लाभा जस्तै फैलिन्छ क्या पेटमा लगाएर।
अनि त्यही भएर त नामै लाभा केक अनि चक्लेटवाला रहेछ। म त किमा नुडलले अगाएर होला गुलियो धेरै भयो जसलाई। चक्लेट लाभा केक आमा बेकरी बौद्धमा चक्लेट लाभा केक खाँदैछ। हाम्रो भाइले पनि दह्रो खाइरह। हामी दुईजना खास गरेर फुड भ्लगर हुनुपर्ने मान्छे हो। मलाई त फुड भ्लगर पो भन्न मन लागिरहेको छ। फुड भ्लगरको पेट यत्रो भइसक्यो, फुड भ्लगरको पेटै यत्रो भइसक्यो हो भने साँच्चै हो। अघि के खाएको अरे? किमा नुडल। तिमीले?
सुरुमा गएर अमेरिकानो हान्यो, मैले मसाला स्प्राइट हानेको, तपाईँले अमेरिकानो हान्नुभयो, त्यो बुस्टर भयो।
अनि त्योभन्दा उता पेप्सी कोलामा के खायो अरे?
ए लाफिङ खाएन कि, किमा नुडल्स खाएन कि, कोर्नडग खाएन कि, फेरि ल्याएर फेरि किमा
लाफिङ, किमा नुडल, कोर्नडग। अनि यहाँ आएर फेरि किमा नुडल, केक पनि दुई थरी चिया। कसरी अट्छ है भाइ पेट कसरी अट्छ? धेरै भन्दा गालीहरू यार कसम
मन परेको कुरा खान नपाउने।
खाएको छ खाएको छ, दिनभरि खाएको खाएको। म त आज खाना खाएको साथीहरू, मैले त्यो न्यु रोडमा टिपटपमा गएर समोसा एउटा एउटा त्यति हो, आएर भात खाएको मैले त, भात खाएर चल्थ्यौँ ल।
अब चाहिँ
अब खान्छु गाए, त्यसपछि चलिदिन्छु, चलिदिएको अब चाहिँ। यो भाइ के टिप्न गयो होला? म त यतै तपाईँको के झरेछ है भनेको त के को पास?
पास रहेछ, पास के
ए बौद्धमा त्यो टिकट काटेको पास के यो झरेछ होइन। उसले चाहिँ पुरै डलर झऱ्यो भनेर पुरै टिप्न गइरहेको कि खा डलर। अब डलर होइन कलर परेछ।
डलरै हो।
कहाँ छ स्कुटर पार्किङ?
तल
हो त्यहाँ ल बन्द हुन लागेको छ, बाहिर निकालेर पो राखेको छ है।
बाहिर निकालिदिएको हो। रुको जरा, सबर करो।
कति घन्टा भयो?
पैसा तिर्नु भाइ, कति घन्टा भयो नि, अब के गर्नु, कुरेर बसिरहनु भएको जस्तो छ हो हामीलाई मात्रै।
त्यही त,
ए स्कुटर होइन, ए जाऊ त लिएर।
हाम्रो होइन, होइन। हजुर,
हामी त दाइ बौद्ध घुम्न आएको, घुम्दा घुम्दै ए पार्किङ गर्नु पऱ्यो भने भन्नुभएको। ल ल ल, हामी फेरि पार्किङ गर्नु पऱ्यो भने तपाईँकोमै आउँछौँ। ल त गाइज, अब चाहिँ हामी हिँडेको घरतिर। आजको अब भ्लग चाहिँ यस्तै भयो है, टाकन टुकुन हल्का फुल्का के के हो बनाइयो। अब चाहिँ जानुपर्ने हुन्छ घर। मास्क लगाएन भने काठमाडौँको धुलोले मारिहाल्छ, त्यही भएर अब भ्लग जस्तोसुकै जेसुकै भए पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै thanks for watching.
घुमेर हावा खाएर जाने कि हजुर।